नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। मध्यपूर्वी एसियाली राष्ट्र इजरायल र इरानमा युद्ध चर्केको आज 10औं दिन पुग्यो। अमेरिकाले आइतबार इरानका 3 परमाणु केन्द्रमा आक्रमण गरेर युद्धमा सहभागिता जनाएपछि अब यो तनाव संसारभर फैलँदो छ। त्यति मात्र होइन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक इरान ग्रेट अगेन भन्दै इरानमा सत्ता परिवर्तनको पैरवी किन गर्दैछन्? इजरायल इरान युद्धमा अमेरिकाको सहभागिताको अर्थ के हो? खास इरानी सर्वोच्च नेता आयातोल्लाह अली खामेनेई किन इजरायल र पश्चिमाको टाउको दुखाइको विषय बन्दैछन्? इरान इजरायल द्वन्द्वको ऐतिहासिक पृष्ठभूमि कसरी विकसित भयो? विश्वका शक्तिशाली राष्ट्र रुस र चीन लगायतका देशहरूले यो तनावलाई कसरी हेरिरहेका छन्? युद्धरत स्थानका नेपालीहरूको उद्धार अब कसरी गर्ने? नेपाली युवाको रोजगारीको थलो मध्येको पूर्वी एसियामा तनाव थप गहिरिए सरकारले कस्तो रणनीति बनाउनु पर्ला? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु भूराजनीतिक विज्ञ जेसन वैद्यलाई। जेसन सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
तपाईँ रुसमा पढेर नेपाल फर्केको व्यक्ति, व्यापार व्यवसाय पनि गर्नुभयो। पछिल्लो समय तपाईँ भूराजनीतिलाई गहिरो गरी हेर्ने, विश्लेषण गर्ने कुरामा सक्रिय देख्नुहुन्छ।
हजुर,
अहिले यो मध्यपूर्वी एसिया, संयुक्त राज्य अमेरिका पनि मिसिएको अवस्था छ। तपाईँको अध्ययनले के भन्छ, यो भइरहेको के हो, कसरी हेरिरहनु भएको छ?
भइरहेको के हो भने चाहिँ यो जरा नै त्यही हो कि main root of the problem होइन, यो भइरहेको के नै पहिला बुझ्नुपर्छ हामीले। अब यो बुझ्नलाई चाहिँ सजिलो जुन चाहिँ प्रस्थान बिन्दु के हुन्छ भने हजुर, यो त्यो ठाउँको पावर डाइनामिक्स हुन्छ नि हजुर, वेस्ट एसियाको पावर डाइनामिक्स कहिलेबाट यो चेन्ज आएको छ भने यो जब 1948मा इजरायल भन्ने राष्ट्र त्यहाँ ल्याएर खडा गरियो, त्यसपछि त्यहाँ पहिलाको जुन चाहिँ सिया सुन्नीको पावर डाइनामिक्स थियो, अर्को एउटा डाइनामिक्स त्यहाँ थपियो। अब होला उहाँहरूको ग्रन्थमा त्यो ठाउँ एउटा प्रमिस ल्यान्ड भनेर लेखिएको थियो होइन, तर पछि आएर जुन सेटलमेन्ट भयो र त्यसलाई एउटा राष्ट्र बनाउने घोषणा भयो, त्यसपछि चाहिँ यो पावर डाइनामिक्समा चाहिँ अलिकति फेरबदल भएको हो यो। त्योभन्दा अगाडि त सिया सुन्नीको आफ्नो कन्फ्लिक्टहरू थिए, तर 47 यो 48मा जब इजरायल आयो, आउने साथ के भयो भने उसले फर्स्ट वार लड्नु पर्यो, यो फर्स्ट यो अरब इजरायल वार भनेर भन्छ। त्यो लड्नु परिसकेपछि उसको लागि सबैभन्दा सजिलो अल्टरनेट त्यो ठाउँमा आफू त जोगेर बस्नु पर्यो भनेपछि उनीहरूको त्यति बेला कन्फ्लिक्ट जोसँग भएको थियो उसको अपोजिसन इरान थियो, किन उनीहरू सियाहरूको त्यो एउटा जुन चाहिँ कन्फ्लिक्टमा सियाको साइड लियो उसले, इरानसँग उसले लियो। त्यसपछि कस्तो छ भने उनीहरूको सम्बन्ध सर्टेन टाइमसम्म त यो राम्रै भइरह्यो। कुनै समय थियो डेली फ्लाइट हुन्थ्यो तेहरान र यता इजरायलबाट।
भनेको त्यस्तो राम्रो सम्बन्ध पनि उनीहरूको थियो भनेको त्यो गर्वैबाट विवाद, विद्रोह र युद्ध होइन त्यसो भए।
होइन, होइन।
त्यसो भए त्यहाँको समस्या अथवा विवाद अथवा युद्ध के हो त? अमेरिका पनि प्रत्यक्ष वा परोक्ष रूपमा अहिले होस् वा योभन्दा पहिला होस् कतै न कतै संलग्न देखिन्छ भने समस्या त्यहाँ के को हो? तेलको हो कि खनिजसँग जोडिएको अरू विषयको हो कि अथवा दुई राष्ट्रबीचको इगो टसल हो कि भूराजनीतिक प्रभाव हो भने के हो भने खास त्यहाँको समस्या चाहिँ के हो त?
समस्या कहाँ देखिन्छ भने चाहिँ मेरो लागि यो जब त्यो राष्ट्र बन्यो उनीहरूको एउटा यो प्रमिस ल्यान्ड भन्ने उनीहरूको धारणा छ, त्यसको बाउन्ड्री हामीहरूले आज पनि हेर्न सक्छौँ कत्रो छ प्रमिस ल्यान्डको एक्चुअल यो बाउन्ड्रीहरू के के हो त भन्दाखेरि साउदी पनि पर्छ, कुवेत पनि पर्छ, त्यसमा कुवेत राष्ट्र नै पर्छ हेर्नुहोस् है, इरानको अलिकति पर्छ, इराकको अलिकति पर्छ, जोर्डन छिङ्गै जान्छ, त्यसपछि सिरियाको पर्छ, टर्की पर्छ, लेबनन पर्छ, इजिप्ट पर्छ। युफ्रेटिसदेखि लिएर यता नाइलसम्मको जुन भाग हो उनीहरूको प्रमिस ल्यान्ड भनेर उनीहरूले त्यो धारणा बोकेर आए। भनेपछि जब त्यो धारणा बोकेर आइसकेपछि पहिला जुन चाहिँ राइभलरी थियो सिया र सुन्नीको, उनीहरू मिल्न थालेका छन्। उनीहरू
जबकि त्यो सुरुवातमा त विवाद थियो, मिल्न चाहिँ कसरी सुरु भयो?
अब जब यो प्रमिस ल्यान्ड भनेर जुन चाहिँ एक्सपेन्सन गर्ने हुन्छ नि, भनेपछि त्यो प्रमिस ल्यान्डमा भएकोहरू सबैजना मिलेर त उसँग लडे नि। जस्तै अब इजरायल यो फर्स्टमा बन्ने साथ उसको जुन अरब इजरायल वार भयो फर्स्ट 1948मा, त्यति बेला संलग्न राष्ट्रहरू हेर्नुभयो भने ती राष्ट्रहरू चाहिँ त्यो प्रमिस ल्यान्डको भित्रमा पर्छन्। त्यसपछि 1968 66 यो सिक्स डे वार भयो, त्यति बेला अलायन्स हेऱ्यो भने पनि त्यही प्रमिस ल्यान्डभित्रकै नेसनहरू उनीहरूसँग लडिरहेछन्। त्यसपछि यम किपुर वार हजुरले हेर्नुभयो भने यो 72 73तिरको कुरा भयो, त्यति बेला पनि लगभग त्यही एक्सिस लडिरहेछ। र आज उनीहरूले जुन चाहिँ पछि जर्ज बुसले एकदम एम्प्लिफाई गरेको, उसले चाहिँ के भन्यो भने यो एक्सिसलाई चाहिँ एक्सिस अफ इभल भनेर भने, तर यतापट्टि चाहिँ उनीहरूको लागि चाहिँ एक्सिस अफ रेजिस्टेन्स भयो। अब एक्सिस अफ रेजिस्टेन्समा यो इरान कहाँबाट आयो भन्ने कुरा आउँछ होइन। पहिला उनीहरूको यो सम्बन्ध राम्रै थियो, अब जब उनीहरूले यो आणविक बनाउन थाले नि, त्यो आणविक बनाउन थालिसकेपछि त त्यो मिडल इस्टको यो जुन चाहिँ यो मिलिटरी सुप्रिमेसीको कुरा हुन्छ त्यो त डिसब्यालेन्स हुन्छ नि त। अब इरानको छेउमा जब यो प्रमिस ल्यान्ड बन्छ, इरानको इमिडिएट नेबर त सुपर पावर हुन्छ उसको, उसँग त आणविक हतियार हुन्छ भनेपछि उसले आफ्नो सेफ्टीको लागि पनि यो आणविक हतियार उसले बनाउन सुरु गरे भने अहिलेसम्म उसले बनाएको त छैन, तर त्यो रिसर्चहरू त सुरु गरे। अनि त्यो गरेर यो जुन चाहिँ यो डाइनामिक्स नयाँ बनेर गयो, त्यसमा चाहिँ के भयो भने इजरायल एकातिर पर्यो, त्यसपछि उसको छेउछाउको छिमेकहरू एकातिर आए र युएसको जब कुरा आउँछ त्यसमा चाहिँ हामीले के पनि बुझ्नुपर्छ भने युएसको जुन चाहिँ मिडल इस्टको फरेन पोलिसी हुन्छ त्यसलाई चाहिँ बढी ड्राइभ गर्ने चाहिँ उनीहरूको यो युएसको पोलिटिक्सभित्र एउटा एप्याक भन्ने ग्रुप छन्, इजरायली ग्रुपहरू होइन, तिनीहरूको ठुलो दबदबा छ त्यहाँ त्यो युएसको फरेन पोलिसीभित्र मिडल इस्ट उसको यो इस्टर्न युरोप वेस्टर्न युरोपको सरी। भनेपछि त्यो तरिकाले हेर्दाखेरि चाहिँ यो जियो पोलिटिक्समा चाहिँ के हुन्छ भने एउटा कुनै पनि देशको एउटा जियो पोलिटिकल एम्बिसन अथवा इन्ट्रेस्ट हुन्छ, त्यो एम्बिसन अथवा इन्ट्रेस्टलाई उसले यो विभिन्न मनुभर अथवा विभिन्न यो घटनाहरू घटाएर त्यो इन्ट्रेस्ट हासिल गर्ने हो नि त।
अझ यसलाई सरलीकृत गरेर हेऱ्यो भने यो इजरायल र इरानको कुरा गर्दा अमेरिकाको इन्ट्रेस्ट खास के हो? कुनै एउटा देशमा ऊ आफै आक्रमण गर्न आउँछ, मध्यस्थताको रोलमा ऊ देखिन्न, सत्ता नै परिवर्तन हुनुपर्छ, नेतृत्वै परिवर्तन हुनुपर्छ भनेर राष्ट्रपतिले नै अभिव्यक्ति दिन्छन् भने संसारको शक्तिशाली राष्ट्र हो अमेरिका। अहिलेको भू राजनीतिमा कसको नक्सा कता फर्किन्छ भन्ने कुरा त आफ्ना घुमाउरा स्वार्थ होलान्, तर यो त प्रत्यक्ष रूपमा आफै आक्रमण गर्न आउने, आफै सत्ता परिवर्तन हुनुपर्छ भन्ने कुरा, कसैलाई युद्धमा एक राष्ट्रलाई समर्थन गर्ने, कसैलाई सकाउनको निम्ति लाग्ने अमेरिकाको यो रणनीतिक अथवा कूटनैतिक योजना चाहिँ के हो? यसलाई कसरी बुझ्न पर्छ परसम्म गएर हेर्दा?
अब यो कन्टेक्स्टमा हेर्दा चाहिँ हामीले कसरी पनि बुझ्न सकिन्छ भने चाहिँ अमेरिकाको जुन चाहिँ त्यहाँको इन्टरनल डाइनामिक्स छ पोलिटिक्सको, त्यो टाइम टाइम अलिकति फेरबदल हुन्छ उनीहरूको। जस्तै इजरायलको सन्दर्भ आउँदा के देखिन्छ भने उनीहरूको चाहना एउटा पार्टी आउँदाखेरि यो सर्टेन लिडरसिप आउँदाखेरि एउटा खालले एक्ट गरिरहेछ र अर्को लिडरसिप आउँदाखेरि त्यो पोलिसी अलिकति चेन्ज भएर गइरहेछ। जस्तै 1990sमा यो अस्लो अकर्ड भयो 90sतिर होइन, सुरुमा 92 93मा ओस्लो अकर्ड भयो, इजाक रबिन र उसलाई यासिर अराफातलाई ल्याएर ओस्लो अकर्ड गरे। अब ओस्लो अकर्ड त्यो सही गर्ने साथ यो इजरायलभित्र नै अर्को एउटा विद्रोह सृजना भयो, जसले चाहिँ अस्लो अकर्ड मानेन र अस्लो अकर्ड गर्नेलाई उनीहरूले असासिनेट गरे। अनि यो अस्लो अकर्ड बिस्तारै यो अगाडि जानबाट रोक्न थाले उनीहरूले। त्यसपछि बिल क्लिन्टनको पालोमा यो मोनिका लुइन्स्की केस आएको र त्यसको फाइल निस्किएको इजरायलबाटै थियो। र त्यसपछि फेरि यो नेतन्याहु गइसकेपछि उनीहरूले युद बाराक लिएर, युद बाराकले के गर्यो भनेपछि उसलाई फेरि लगेर यो उसमा के अरे क्याम्प डेभिडमा गएर अर्को अकर्ड गरे। भनेपछि यो एउटा समूह चाहिँ यो टु स्टेट सल्युसनमा लिएर जान खोजिरहेछ, एउटाले चाहिँ यो प्रमिस ल्यान्डतिर लिएर जान खोजिरहेछ। भनेपछि यो दुईवटा फरक फरक पाटोमा गइरहेछ।
भनेको अमेरिकाभित्रका शक्तिले पनि एउटा प्रमिस ल्यान्डबाट सल्युसन खोज्न खोजिरहेको छ र अर्को उसले इन्टरनल र समूह समूह बीचको व्यवस्थापन गर्न खोजेको छ।
एउटा समूहले ल्याएर यसलाई चाहिँ फेरि यो जुन चाहिँ युएन रेजोल्युसनबाट पास भएको यो टु स्टेट सल्युसन थियो, जस्तै यो कहाँसम्म छ भने अझ यो 2019-20तिर त बेन्जामिन नेतन्याहु त फेरि गयो। नेतन्याहु गइसकेपछि एकजना अर्को प्राइम मिनिस्टर आउनु भएको छ त्यहाँ, ठ्याक्क बिर्सेँ, उहाँले चाहिँ पछि गएर फेरि यो टु स्टेट सल्युसनमै मान्नु भएको छ कि यो।
यसलाई अलि आम दर्शकले प्रष्ट बुझ्ने गरी बताइदिनुहोस् कि आफैमा पनि भूराजनीतिक जटिलता, त्यसका कुटनीतिका आफ्नै दायरा हुन्छ, त्यसलाई व्याख्या गर्न पनि त्यति सजिलो छैन दर्शकको निम्ति, बुझ्नको निम्ति, बुझाउनको निम्ति। त्यो प्रमिस ल्यान्ड भनेको के हो, टु स्टेट सल्युसन भनेको के हो, वान स्टेट सल्युसन भनेर जसरी प्रमिस ल्यान्डको कुरा गरिएको छ नि, यी दुईटा रणनीति के हुन् खास?
टु स्टेट सल्युसन भनेर चाहिँ कस्तो भने चाहिँ सेकेन्ड वर्ल्ड वार पछि उनीहरूले यो त्यो चिठी कतिको लेजिटिमेट हो थाहा छैन, होइन के हो त्यो, रथचाइल्डलाई क्विन एलिजाबेथले चिठी लेखेर यो चाहिँ तिम्रो हो भनेर दिएको छ। त्यो चाहिँ कस्तो भने त्योभन्दा अगाडि त्यहाँ के थियो भने यो सुरुमा उहाँहरूको ग्रन्थ अनुसार त त्यहाँ 12 ट्राइब्स अफ इजरायल भनेर थियो होइन। जस्तै त्यो नर्दर्न साइडमा चाहिँ 10वटा ट्राइब बस्थे, सदर्न साइडमा दुईवटा बस्थे, उनीहरू लडे आफै पनि छुट्टै, त्यसपछि बाहिरबाट पनि आक्रमण भयो, त्यसपछि उहाँहरू छरिनु भयो। अब यो जब उनीहरूलाई त्यहाँ दिने भइसकेपछि त्यति बेला यो फर्स्ट वर्ल्ड वार पछि त्यति बेला यो म्यान्डेट सिस्टम भन्ने लागू गरेको थियो, जुन चाहिँ यो ब्रिटिस र फ्रेन्चहरूले हेर्थे त्यहाँको त्यो ओइल कसरी म्यानेज गर्ने भनेर। अब उनीहरूलाई दिइसकेपछि चाहिँ अब त्यहाँ त प्यालेस्टिनियन्सहरू थियो पहिलादेखि, त्यहाँ प्यालेस्टिनिया भन्ने थियो, भनेपछि उनीहरूसँग मिलेर बस्नलाई यतापट्टिको चाहिँ तिमीहरूको हो, यतापट्टिको चाहिँ तिमीहरू हो, तिमीहरू मिलेर बस्नु भनेर भनेको चाहिँ टु स्टेट सल्युसन भयो। यो चाहिँ युएनबाटै ठुलो एक्सर्साइज पछि आएको यो निचोड भयो, भोटिङै भएको चिज भयो। अब प्रमिस ल्यान्ड भनेको चाहिँ उहाँहरूको यो जुन चाहिँ ग्रन्थ छ त्यो ग्रन्थबाट चाहिँ त्यहाँ भनेअनुसार चाहिँ यो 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 ठाउँ चाहिँ तिमीहरूको हो है भनेर भनेको छ। अब उहाँहरूले चाहिँ त्यसलाई पनि आधार मान्नुहुन्छ। भनेपछि त्यहाँभित्रको जुन डाइनामिक्स छ, जस्तै यो नेतन्याहु, बेन गभिर, स्मोत्रिच भन्नेहरू अहिले जुन लिडरसिप छ, पहिलाको एरियल शरोन भयो, उनीहरू चाहिँ जहिले पनि त्यो प्रमिस ल्यान्डको लागि चाहिँ यो बोर्डर एक्सप्यान्ड गर्दै जानु पऱ्यो नि त। अब जसरी अहिले यो पहिला अहिले आएर इजरायलीहरू गोलान हाइट्स लिए होइन, त्यो पहिला वारको बेलामा सिरियनहरू आएर गोलान हाइट्ससम्म पुगेका थिए, यताबाट इजिप्ट पनि आएको थियो। भनेपछि उसले के गर्छ त्यो प्रमिस ल्यान्ड त उसले त्यसको लागि त फाइट गर्नु पऱ्यो नि त। यो बोर्डर एक्सपेन्सन गर्दै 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 लिएर गएर यो कुवेतदेखि लिएर भनौँ न सिरिया, इराक लिनुपर्ने अवस्था हुन्छ त्यो हो। त्यसको लागि चाहिँ उनीहरूले यो धेरै खालको मनुभर गर्छ। त्यसमा मध्ये अब यसलाई कस्तो पनि भन्न सकिन्छ भने यो जुन चाहिँ सेप्टेम्बर 9/11 भयो, सेप्टेम्बर 9/11 चाहिँ त्यो एक्सप्यान्ड गर्नलाई चाहिँ एउटा बाटो खोलेको एउटा मनुभर मात्रै हो। यो कस्तो छ भने चाहिँ त्यहाँभित्र पनि इजरायलभित्र पनि दुईवटा खालको समुदाय यो विभाजन छ, एउटा चाहिँ टु स्टेट सल्युसन मान्ने, एउटा चाहिँ टु स्टेट सल्युसन नमानिकन प्रमिस ल्यान्डतिर जाने।
भनेको यसलाई अहिले जे विवाद छ, जे युद्ध छ, जे तनाव छ, यसलाई समग्रतामा हेर्दा धार्मिक व्याख्याको कार्यान्वयन गर्न खोज्दाको कन्फ्लिक्ट हो भनेर बुझ्दा हुन्छ।
त्यताबाट नमिल्ला हजुर यो होइन। यो जस्तै अब यो पूर्ण, किनभने यो एउटा समूहले मात्रै गरेछ नि त यो त। त्यहाँभित्रको जस्तै इजरायलको एउटा समूहभित्र पोलिटिकल आइडियोलोजीले चाहिँ एउटा ठानेछ, तर समग्रमा इजरायलले त ठानेको छैन नि। जस्तै अब यो कहाँ पनि हुनसक्छ भने जस्तै यो अगाडि जानमा अर्को एउटा पछाडिको फ्याक्टर के हुनसक्छ भने नेतन्याहुलाई करप्सनको केसहरू लागिरहेछ, 3टा छ। 2016मा यो सुरु भएको हो उसको त्यो केसको, 2019मा कार्यान्वयन गर्न खोज्यो। त्यसपछि उसले यो जबसम्म पावरमा छ, त्यो पावरमा हुँदाखेरि उसले जहिले पनि यो केसको हेरिङहरू सारिरहेछ।
यसमा अब टु स्टेटमा जाने वा प्रमिस ल्यान्डमा जाने भन्ने जो एउटा विवाद छ त्यहाँ, त्यो कार्यान्वयन तत्काल हुने अवस्था पनि छैन र त्यो अहिले समाधान भएर सकिहाल्ने अवस्था पनि छैन भनी यस्तै यस्तै परिस्थितिबाट गुज्रिरहनु पर्ने अवस्था त छ त्यहाँको धरातली यथार्थतालाई हेर्दा भने त्यो मध्यपूर्वी ती देशहरूमा अमेरिकाको सक्रिय उपस्थिति चाहिँ किन हुन्छ त, के का लागि हुन्छ खास?
के भने यो कस्तो देखिन्छ भने सेप्टेम्बर 11कै कुरा गरौँ न हजुर, त्यहाँदेखि अलि सक्रियता बढेको देखिन्छ नि। अब सेप्टेम्बर 11 भइसकेपछि केही समयपछि एकजना त्यति बेलाको नेटोको जेनरल वेस्ली क्लार्क भन्ने पछि आएर मिडियामा बोल्नु भएको छ कि उहाँले चाहिँ अब 4 स्टार जेनरल है, उहाँले डेमोक्रेसी now भन्ने एउटा च्यानलमा आएर के भन्नुभयो भने सेप्टेम्बर 11 को घटना घट्यो, त्यसको पछि अमेरिका गएर अफगानिस्तानमा बमिङ गर्न थाले, अनि बमिङ गर्न थालिसकेपछि उहाँ चाहिँ एक दिन पेन्टागन जानुभएको छ है। अनि पेन्टागन गएर उहाँले आफ्नो स्टाफलाई सोध्नुभयो अरे के हुँदैछ, कस्तो छ, के गर्न लाग्छ भनेर सोद्धाखेरि उसले के भन्यो अरे भने उसको स्टाफले अब हामी इराकमा लडाइँ लड्न जान लाग्छौँ भनेर सोधे भने। अनि किन जान लाग्छौँ भन्दा थाहा छैन भनेर भनेछ। यो रेकर्डेड छ, युट्युबमा हेर्न सक्नुहुन्छ, जेनरल वेस्ली क्लार्कको। अनि त्यसपछि ल ठिकै छ, केही होला नि त भनेर त्यसपछि फर्के। 3 हप्तापछि फेरि उहाँ फिर्ता जानुभएको छ त्यहाँ। अनि उहाँले सोध्नुभयो अरे के अब हामी अब इराकमा लड्न जान ला हो भनेर सोधेपछि होइन, त्योभन्दा अचम्म भयो यो त, हामी त अब 5 वर्षमा 7वटा राष्ट्रमा गएर लड्नुपर्ने छ भनेर भन्यो अरे। अब त्यो 7वटा राष्ट्रहरूमा अहिले यिनीहरू सबै पर्छन् हजुर, यो सिरिया, सोमालिया, लिबिया, अनि यता लेबनन, इराक। स्टार्टिङ चाहिँ इराकबाट गरे उनीहरूले होइन हजुर, अफगानिस्तानपछि। अनि त्यति बेला नै के भन्यो भने लास्टमा चाहिँ हामी इरानमा आएर सिद्धिन्छौँ भनेर भन्यो। भनेपछि त्यति बेला जुन चाहिँ नामहरू दिनुभयो त्यो भने नै फेरि एक्सिस अफ रेजिस्टेन्सको जुन छ र यो प्रमिस ल्यान्डको पार्टहरू जुन छ उनीहरूसँगै लड्न लाग्छन्। अब त्यो लड्न लाग्दा के भयो भने अब यो संसारको अगाडि जहिले पनि लडिराख्नुलाई सबैभन्दा सजिलो न्यारेटिभ के हो भने यो वार अगेन्स्ट टेरोरिजम भन्ने हुन्छ नि, उनीहरूलाई टेरोरिस्ट करार गरिदियो अरे,
भने लड्न सजिलो भयो, बहाना भयो।
लड्न सजिलो भयो। अब त्यो समयमा हेर्नु भने लिबियामा पनि गए, इराकमा पनि गयो। अब इराकमा गएर जब यो WMD को कुरा आएको थियो त्यति बेला यो वेपन इन्सपेक्टर यो स्कट रिटर भन्ने छ होइन, ऊ चाहिँ वान अफ the inspector थियो त्यो। उसले त्यहाँ गएर केही पनि नपाइसकेपछि उसले घरिघरि भनेको छ यहाँ त्यहाँ केही पनि छैन, त्यहाँ वेपन अफ मास डिस्ट्रक्सन केही पनि छैन, किन जानला भन्दा भन्दा भन्दै उसलाई त्यो उसबाट कमिटीबाटै निकालिदिएर उनीहरू वारमा गए। तर पछि आएर यो कार्नेगी इन्डाउमेन्ट भन्ने उनीहरूको यो थिङ्क ट्याङ्क ग्रुपले के लेख्यो भने इजरायलले त्यति बेला हामीहरूलाई दिएको इन्फर्मेसन रङ रहेछ भनेर उनीहरूले एडमिट पनि गरेको छ। अनि जुन चाहिँ यो उनीहरूको यो मिलिटरी एक्सर्साइजहरू हुँदै गए र उनीहरूले यो अक्युपाई गर्न खोजे, त्यो जुन जुन ठाउँमा उनीहरू हार खाँदै गए त्यो ठाउँमा चाहिँ पछि यो 2009मा नेतन्याहु आइसकेपछि यो अरब स्प्रिङ भन्ने गरे। यो अरब स्प्रिङभित्रै हेर्नु भने फेरि यता अरब स्प्रिङबाट इरानलाई यसरी टेन्सनमा लगिरहेको थियो। 2010-11तिरै हो, त्यहाँ पनि प्रोटेस्ट भएको थियो, डे अफ रेज भनेर गरेको थियो उनीहरूले। त्यो बेलामा नै के भइरहेछ भने यता अपरेसन टिम्बर सेकोमोर भन्ने पनि चलिरहेछ सिरियामा, जहाँ चाहिँ उहाँहरूको इन्टेलिजेन्स एजेन्सीले साउदीको थ्रुबाट त्यहाँको इन्सर्जेन्ट ग्रुपहरूलाई आर्म्स एन्ड एमुनेसन्स फन्डिङहरू गरिरहेको थिए। र यता इरानलाई चाहिँ के भने अपरेसन ओलम्पिक गेम्स भन्ने गरेको छ क्या। त्यो चाहिँ उनीहरूले सोझै के गरे भने आणविक त्यो जुन चाहिँ प्रोसेसिङ ठाउँ छ त्यो ठाउँलाई चाहिँ ध्वस्त पार्न खोजेको थिए साइबर अट्याकबाट। त्यो भइसकेपछि कस्तो भयो भने यो सबै चाहिँ यो इन्फर्मेसन कहाँ पनि छ भने उनीहरूको यो एउटा ब्रुकिङ्स इन्स्टिच्युट एउटा छ, त्यहाँको थिङ्क ट्याङ्कहरूले लेखेको किताबमा एकदम इन्ट्रेस्टिङली भनेको छ यो इभेन्टहरू यसरी गर्दै जानुपर्छ भन्नेहरू। त्यहाँको चाहिँ कस्तो चाहिँ यो मैले भने नि मिडल इस्टको जब कुरा आउँछ युएसको पोलिटिक्सभित्र, त्यो चाहिँ त्यहाँको यो एप्याक भन्ने उनीहरूको लबी जुन छ, इजरायली लबी, उसले नै यो सबै चिज गाइड गरेर लगिरहेको हुन्छ।
अब मध्यपूर्वी एसियाली राष्ट्रहरूमा यो आन्तरिक तनाव नसुल्झिने, आन्तरिक रूपमा यो समस्यालाई समाधान गर्नतर्फ उनीहरू अग्रसर नहुने वा नचाहने एउटा परिस्थिति र यो अस्थिर विवाद र तनावको परिस्थितिमा अमेरिकन एउटा पक्षले खेलिरहने जो तपाईँ दृष्टान्त प्रस्तुत गर्दै हुनुहुन्छ भने अब सम्भावित मध्यपूर्वी एसियामा घट्ने घटना के हुन्, देखिने परिदृश्य के हो त, के हुन्छ अब त्यहाँ?
अब एक दुईवटा फ्याक्टर छ, जस्तै अब अहिलेकै विषयलाई हेर्नु भने इरानको रियाक्सन के आउँछ हेर्नुपर्ने हुन्छ। अब इरानमाथि अट्याक त गरे, अब यसलाई रिटालिएट गर्छ कसरी? हुन त यता इजरायलमा त उनीहरूले अमेरिकासँग उसले कसरी डिल गर्छ भन्ने कुरा भयो होइन।
अब उसले अमेरिकालाई के गर्छ? यस, अमेरिकाले त उसलाई सरेन्डर गर्नको निम्ति भनिसकेका छ,
अब त्यो सरेन्डर गर्न पनि मिल्दैन क्या हजुरले, किनभने उसले जे गरिरहेको छ यो नन प्रोलिफरेसन ट्रिटी अनुसारै गरिरहेको हो। त्यो जुन चाहिँ न्युक्लियर रिफाइनमेन्ट गर्दै लिएर जानुपर्ने छ, 3 देखि 5% त संसारको सबै देशले गर्न पाउँछ, किनभने त्यो जबसम्म यो एनर्जीको लागि होस् अथवा मेडिकल युजको लागि होस् होइन, त्यसको लागि उसले रिफाइनमेन्ट गर्न पाउँछ, त्यसलाई कसैले पनि रोक्न मिल्दैन। तर ऊ चाहिँ यो आइएइएको भित्रमा बसेर उसले त्यो कार्यहरू गर्नुपर्ने हुन्छ। तर ट्रम्पले के भन्यो भने त्यो केही पनि गर्नै नपाई भनेर भनेको छ कि। अब त्यहाँ कस्तो छ भने उसले गर्न नपाउने, उसले चाहिँ यो सबै छोड्नुपर्ने हो भने यता इजरायलको भएको चाहिँ आणविक चाहिँ के गर्ने? किनभने इजरायलसँग त छ, तर त्यहाँ चाहिँ कस्तो छ भने त्यो उसँग भएको त्यो जुन चाहिँ छ त्यसमा चाहिँ फेरि आइएइएले केही इन्टरभ्यू गर्न पाउँदैन, केही त्यहाँ उहाँहरूको त्यो जुन चाहिँ इन्सपेक्सन हुनुपर्ने छ इन्सपेक्सनहरू गर्न पर्दैन, यता चाहिँ गर्नुपर्ने हुन्छ। अब यो सब्जेक्ट चाहिँ कहाँसम्म लिङ्क छ भने चाहिँ अब उनीहरूको चाहिँ यो जब न्युक्लियरको कुरा आउँछ, इजरायल जहिले पनि स्टेट यो एम्बिग्युटीमा बस्ने हो पनि भन्दैन, होइन पनि भन्दैन, हो
ग्रे जोनमा बस्छ।
ग्रे जोनमा बसिरहन्छ। तर यो कस्तो छ भने यो जब त्यहाँ यो आणविक डेभलपमेन्ट भयो, यो बेन गोरियनले गरे होइन, अब त्यसमा प्रष्ट रूपमा के देखिन्छ भने यो सुरु गर्दाखेरि चाहिँ तिनवटा चिजको महत्त्वपूर्ण हुन्छ त्यसमा, त्यो प्रोसेसमा। एउटा भने नभएको साइन्टिस्ट, अर्को भनेको त्यो प्रोसेसिङ गर्ने युनिट भयो, त्यसपछि बाँकी भयो मटेरियल बाँकी भयो होइन। एउटा पोलिटिकल उसको इन्ट्रेस्ट अनुसार उसले के गर्यो भने जर्मनीबाट उसले पहिला साइन्टिस्ट लिएर आए, त्यसपछि यो जुन चाहिँ यो प्रोसेसिङ युनिट हुन्छ त्यो चाहिँ फ्रान्सबाट desalination unit to shift to यो साउथ अमेरिका भनेर गएको चिज चाहिँ बिचमा फर्केर आएर त्यो चाहिँ फ्रेन्च युनिट आएर त्यहाँ इन्स्टल गरे र यो जुन चाहिँ मटेरियलहरू हुन्छ त्यो चाहिँ फेरि युएसबाट स्मगल भएको देखिन्छ। अनि त्यो स्मग्लिङ गरेको मान्छेलाई पछि समाते पनि छ र उसको अगेन्स्टमा लगभग 50-55वटा कतिवटा केस छ, 40वटा भन्दा बढी त क्लासिफाइड गरेर राखेको छ त्यो। भनेपछि त्यहाँ अनि त्यो जब डेभलपमेन्ट भयो नि त्यति बेला आइजनहावरको लगभग लास्ट लास्ट अवस्था थियो, सिद्धिन लाग्यो। जेएफके आए, जेएफके आइसकेपछि उसले यो बेन गोरेनसँग धेरैवटा चिठी आदान प्रदान भएको छ, त्यो ठाउँको इन्सपेक्सन चाहियो भनेर। त्यो ठाउँमा छ भन्ने एउटा उसलाई त यो कस्तो नि, उसले त त्यसलाई लुकाएर राखेको रहेछ कि यो टेक्सटाइल फ्याक्ट्री भनेर। पछि एउटा यो उनीहरूको एम्बेसडर त्यहाँतिर हेलिकप्टरमा चढेर जाँदाखेरि उनीहरूले फेला पारे भनेर भन्छ। यो पावर डाइनामिक्स यो मिलिरहेको छैन क्या, त्यही भएकोले यो चलिरहेको हुन्छ।
अब इजरायलको पक्षबाट अमेरिकाले इरानमा आक्रमण गरेपछि अब अमेरिकाले सरेन्डर गर्नको निम्ति आह्वान गरेको छ। अब इरानको सम्भावित परिदृश्य के होला त? अब शक्ति राष्ट्र त अहिले, आणविक राष्ट्र त अहिले अमेरिका मात्र छैन, रुस छ सँगै, चीन छ सँगै। अब संसारको अमेरिकाले हानिसके पछाडिको अवस्थामा मध्यपूर्वी एसियामा अब ती दुई राष्ट्रलाई हेर्ने दृष्टिकोणमा ध्रुवीकरणमा अरू शक्तिशाली राष्ट्रहरूको भूमिका के होला, ध्रुवीकरण के होला, कता जाला?
अब यो घटना घट्नुभन्दा अगाडि के भइरहेको थियो भने युएससँग डाइरेक्ट टक्समा थियो ऊ इरान, होइन, एउटा डिलमा जाऊँ भन्नेमा थियो, जुन चाहिँ उसले गरिराख्नु पर्ने जस्तो थिएन कि, तैपनि उसले एउटा राम्रो रिलेसनमा बस्नलाई उसले त्यस वार्तामा बस्न ऊ राजी भयो। हो, त्यो जब सुरु भयो नि,
त्यस्तै अवस्थामै आएर हान्ने काम चाहिँ किन गर्यो अमेरिकाले?
अब यो कस्तो भने होइन, यो हान्नलाई पनि फेरि भूमिका बनाइसकेको छ क्या।
संवाद त चलिरहेको थियो हेर्नुहोस्।
जस्तै 2015मा JCPOA भन्ने एउटा अग्रिमेन्ट भयो, त्यसलाई गएर चाहिँ उसले ट्रम्पले 2018मा युएस मात्रै निस्क्यो। त्यहाँ त JCPOA गर्दा के थियो भने त्यहाँ यो सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर +1 भनेर जर्मनीलाई राखेको थियो। ट्रम्प मात्रै निस्किदियो, युएस मात्रै निस्किदियो, अरू छ, अरूलाई केही प्रब्लम भएको छैन। त्यसपछि कस्तो भयो भने त्यो ट्रिटीमा लेखा जस्तै उनीहरूको आर्टिकल 26-27मा जस्तो लाग्छ है, त्यो ट्रिटीको 26-27मा के लेखा छ भने यो संलग्न राष्ट्रहरूले केही गरी स्याङ्सन लगायो भने, जसले इम्प्लिमेन्ट गरिरहेको छ उसलाई स्याङ्सन लगायो भने यो भोइड हुन्छ, कन्ट्र्याक्ट भोइड हुन्छ, उसले आफ्नो तरिकाले गर्न पाउँछ भनेर लेखेको छ। भनेपछि त्यसपछि क्रमशः रूपमा उसले के गर्दै लिएर गयो भने कहिले यो 3%बाट 5%मा लग्यो, 5%बाट 20%मा लग्यो, अनि 20%बाट 60%मा यो प्युरिफिकेसन गर्दै लिएर गयो उनीहरूले। अब यो गर्दै लिएर जाँदा अर्को के भएको छ भने उनीहरूको जति पनि यो न्युक्लियर साइन्टिस्टहरू छ नि, उनीहरूलाई पनि असासिनेट गर्दै गए। जस्तै हामीले कसिम सोलोमानीको कुरा गर्छौँ नि, उसलाई मार्यो भनेर भन्छौँ होइन, बगदाद। त्यो बेला उसलाई बगदादमा पिस टक गर्नलाई उसले ट्रम्पले बोलाएको थियो, बोलाउँदा बोलाउँदै बिचमा मारेको हो। भनेपछि यो त ट्रस्टको इस्यु आयो। यतापट्टि जस्तै उसले ट्रम्प आउने साथ के भने इरानलाई 60 दिनको अवधि दियो यो डिल गर्नलाई।
हो,
छैठौँ वार्ता हुन लाग्थ्यो, मलाई जहाँसम्म लाग्छ ओमानमा हुन लाग्यो जस्तो लाग्थ्यो, आइतबारको दिन हुनेवाला थियो। शुक्रबार आएर उसले इजरायलले गएर हानिदियो। तर त्योभन्दा अगाडि न्यारेटिभ के बनायो भने IAEAले त्यति बेला के भने उनीहरू कम्प्लायन्ट छैन है भनेर मात्रै भने। अनि त्यो भनेकोलाई आधार मानेर इजरायलले प्रिएम्प्टिभ स्ट्राइक भनेर गरे क्या। प्रिएम्प्टिभ स्ट्राइक भने कस्तो हो भने यो कुनै डेन्जर आउनुभन्दा अगाडि उसले पहिले गएर सिद्ध्यायो भने, तर त्यो त गर्न पाउँदैन नि त। प्रिएम्प्टिभ स्ट्राइक त त्यति बेला कसले गर्न पाउँथ्यो भने बरु इरानले गर्न पाउने हुन्थ्यो।
अबको परिदृश्य के हो त? चीनको, रुसको, इभन भारतको, अरू शक्तिशाली राष्ट्रहरूको अब भूमिका के हो त? अब कुनै एउटा देशमै छिरेर कसैले आक्रमण गर्न थाल्ने हो भने त अब त ध्रुवीकरण हुँदै देशहरू दुई ध्रुवतर्फ लाग्ने हो भने त यो त विश्वयुद्धको परिस्थिति ननिम्तेला भन्ने अवस्था रहेन नि त।
यो ठ्याक्कै विश्वयुद्धलाई कसरी डिफाइन गर्ने भन्ने आउँछ क्या यो। त्यो वर्ल्ड वार भनेर भन्छौँ नि, म चाहिँ अहिले वर्ल्ड is at war भन्छु क्या। वर्ल्ड वार भने पछि भन्छ, अहिले त वार सुरु भइसक्यो हामीहरूको। यो यो अब अरूको मुभ हेर्नलाई हेर्ने जबसम्म यो प्रमिस ल्यान्डको एजेन्डा अगाडि जान्छ नि भनेपछि त्यो कन्फ्लिक्ट त हुन्छ हुन्छ।
अब अरूको मुभ के हुन्छ?
यो जबसम्म यो प्रमिस ल्यान्डको एजेन्डा उसले फिर्ता लिँदैन, उसले त जहिले पनि वारै चाहने भने उसले त त्यो बोर्डर एक्सप्यान्ड गर्दै लिएर जान्छ, त्यसको मतलब वारै हो। अब अरू राष्ट्रले के गर्छ भन्नाले अब यो उनीहरू यो फर्स्ट टाइम टक्समा जानुभन्दा अगाडि पनि चाइना र रसियासँग इरानको इङ्गेजमेन्ट राम्रो थियो, सल्लाह गरिरहेको थियो कसरी जाने भनेर। भनेपछि अहिले पनि सायद आज इरानियन फरेन मिनिस्टर र पुटिनको कुरा हुन्छ, त्यसपछि जहाँसम्म लाग्छ त्यसरी नै यता चाइनामा पनि कुरा हुन्छ होला।
उसले त आह्वान गरिसकेका छ, सहयोग मागिसकेका छ।
यहाँ भित्र पनि कस्तो देखिन्छ भने जस्तै अहिले यो एक्सियस भन्ने एउटा पत्रिकाले आर्टिकल के लेख्यो भने ट्रम्पले चाहिँ एर्दोआनको थ्रुबाट, टर्कीको थ्रुबाट आयतुल्ला खोमेनीसँग वार्ता गर्ने भन्ने कुरा गरिरहेछ। यतिसम्म भने कि आयतुल्ला खोमेनी आफै इस्तानबुल आउने हो भने ऊ पनि इस्तानबुल आउँछु भनेर भन्यो ट्रम्प। अब यो कतिको सत्य थाहा छैन, अब यो एक्सियसले लेखेको हो, यो फेरि यो उहाँहरूको यो फेरि नेरेटिभ बिल्डिङ यही उसबाट हुन्छ।
अब हाम्रो छिमेकी राष्ट्र चीन पनि अहिले संसारको शक्तिशाली राष्ट्र हो हरेक कोणबाट। उसको बोली, व्यवहार र उसको सैन्य कूटनीतिको अर्थ रहन्छ आजको संसारमा भने चीनको भूमिका अब यसमा के रहला?
अब चीनलाई सबैभन्दा अप्ठ्यारो पर्ने चाहिँ यो कन्फ्लिक्टबाट के छ भने यो स्ट्रेट अफ हर्मुज भन्ने छ नि, स्ट्रेट अफ हर्मुज बन्द गर्यो भने जुन चाहिँ चाइनाको नेसनल एनर्जी सेक्युरिटी हुन्छ त्यसलाई चाहिँ फेरि अप्ठ्यारो पर्न आउँछ। लगभग 27देखि 30% होला त्यो ठाउँबाट उनीहरूको सिपमेन्ट हुन्छ तेलहरू। अब त्यो बन्द गर्ने साथ यता फेरि यो चाइनाको इकोनोमी स्लो डाउन हुन्छ होइन। अब युएसको स्ट्राटेजी आज केही गरी चाइनाको लागि हो भने धेरै स्ट्राटेजी हुन्छ नि। स्ट्रेट अफ हर्मुज बन्द गर्न फेरि युएसलाई बेनिफिसियल पनि छ। किन यो आजको दिनमा अमेरिकाको नम्बर 1 कन्टेन्डर भनेको त चाइना हो नि त।
नो डाउट
भनेपछि के हो भने यो स्लो डाउन भनेको हामीहरूले कसो गर्ने, एउटा त कम्पिटिसन हुन्छ उसको मिलिटरीको हुन्छ, मिलिटरी माइट भयो यो सुपर पावर, यो ग्रेट पावर्समा आउँदा, अर्को भने इकोनोमिक पावर भयो। अब इकोनोमी यो जस्तै मिलिटरीलाई जसरी सप्रेस गरिन्छ इकोनोमी पनि त सप्रेस गर्नु पऱ्यो नि त, इकोनोमी पनि त स्लो गर्नु पऱ्यो चाइनाको। मिलिटरीलाई मात्रै कन्सन्ट्रेट गरेर इकोनोमी माथि आयो भने त इकोनोमिकली पेल्छ उसलाई। भनेपछि यो स्ट्रेट अफ हर्मुज बन्द गर्ने अवस्था आयो भने त चाइनालाई अप्ठ्यारो पर्छ भने चाहिँ यता स्ट्रेट अफ हर्मुज बन्द गरेको युएसलाई फाइदा छ। तर फेरि यता त्यो गर्दाखेरि यता रसियालाई पनि फाइदा हुन्छ, किनभने उसको चाइनाको एनर्जी डिपेन्डेन्सी रसियासँग बढी हुन्छ। अनि यसले गर्दा फेरि कस्तो हुन्छ, तेलको भाउ माथि जान्छ। तेलको भाउ माथि जाने साथ फेरि यता रसियालाई पनि फाइदा हुन्छ, अनि अरू यो देशहरूलाई पनि फेरि तेलको भाउ माथि गए त फेरि फाइदा हुन्छ। त्यही भएर चाइनाले चाहिँ यो अहिले जुन असिस्टेन्स दिइरहेछ यो चाहिँ लजिस्टिकलदेखि लिएर उनीहरूले यो सेटेलाइटबाट दिने डेटाहरू, इन्टेलिजेन्सहरू चाहिँ अहिले उसले दिन थालिसकेको छ। र उसको असिस्टेन्स अब यो कतिसम्म ट्रु हो होइन, केही समय अगाडि उनीहरूको यो मिलिटरी एयरक्राफ्ट यो ट्रान्सपोन्डर अफ गरेर इरानभित्र छिराछ र केही मिसाइल्सहरू पनि दिएछ भन्ने कुरा छ। अब यो गर्ने साथ के हुन्छ नि, यदि त्यो ब्याटलमा ती मिसाइलहरू इफेक्टिभ ठानियो भने फेरि उसको चाइनाको यो वेपन्स मार्केटको फेरि बुम हुनसक्छ। जस्तै अस्ति यो पहलगामको अट्याक हुँदाखेरि रफालको जुन खालको अभिगत भयो, त्यसपछि उनीहरूको अर्डर क्यान्सल भयो, यतापट्टिको बढ्यो।
चाइनाको अहिले आफ्नो अर्थतन्त्र र सम्पूर्ण परिदृश्य हेर्दा यथास्थितिमा वेट एन्ड सीको अवस्थामा रहन सक्ने अवस्था चाइनाको छैन अहिले।
उनीहरूको कस्तो छ नि, उनीहरूको र हामीहरूको पोलिटिकल सिस्टम अलिकति फरक छ। जस्तै हामीहरूकोमा केही चिजलाई यो मिस्टेकलाई एडप्ट गर्नु पर्यो भने, जस्तै अहिले हामीहरूकै सिस्टमभित्र हेरौँ न, कुन हामीहरूकोमा त पोलिटिकल फ्ल छ नि त। पोलिटिकल फ्ल हुँदा हुँदा आज हामी यहाँसम्म आयो, 34 वर्ष हुन लागिसक्यो, हामीहरूले त्यसलाई करेक्ट गर्न सकेको छैनौँ होइन। तर उनीहरूकोमा चाहिँ यो खालको यो संयन्त्र यस्तो छ कि उनीहरूको सिस्टम इमिडिएटली करेक्सन गर्छन्।
इमिडिएटली करेक्सन गर्छन् उनीहरू।
जस्तै कसैले त्यहाँ धोकाधडी गर्यो, कसैले गरेर तलमाथि गर्यो भने त त्यो मिनिस्टरै गायब हुन्छ नि त्यहाँ। भनेपछि कस्तो छ भने उनीहरूले यो करेक्सन जब यो गर्न सक्छन् र उनीहरूको यो अर्थतन्त्र पनि कस्तो छ भने त्यो जुन चाहिँ अर्थतन्त्रको कम्पोनेन्टहरू हुन्छ नि, जस्तै उनीहरूको टुरिज्म पनि राम्रो छ, अनि उनीहरूको यो जस्तै भनौँ न म्यानुफ्याक्चरिङ अर्थतन्त्र राम्रो छ। अब झन् इलेक्ट्रिकल कार्स भइसकेपछि त्यसले फेरि यो त्यो म्यानुफ्याक्चरिङलाई बढी टेवा पुऱ्याएको छ। हो, यो जस्तै गार्मेन्ट सेक्टरदेखि लिएर भने उनीहरूको त्यो इकोनोमीको यो कम्पोनेन्टहरू धेरै छन्। अब होला त्यो इकोनोमी र फाइनेन्सिङ the economy भन्ने डिफ्रेन्ट कुरा हो। फाइनेन्सिङमा प्रब्लम आएकोलाई इकोनोमीमा प्रब्लम आयो भन्नु मिल्दैन भन्छु म चाहिँ।
भारतको यसो अवस्था हेऱ्यो भने चाहे इजरायलसँग होस् चाहे इरानसँग होस्, दुवैसँग उसको डिपेन्डेन्सी देखिन्छ। एउटा भूराजनीतिक लाभ बन्दरगाहबाट उसका सेनाले लिइराखेको देखिन्छ भने अर्कोतर्फ प्रविधि मार्फत उसले सहयोग प्राप्त गरिरहेको अवस्था देखिन्छ भने भारत अब कुन रोलमा रहला?
भारतलाई एकदम अप्ठ्यारो छ।
असंलग्नमै रहने हो कि?
अनि असंलग्न त अहिले यो एजेन्डामा त रहन सकेन नि, किनभने उसले त इजरायलको साथ लिइरहेछ, उसले इजरायलले साथ दिइरहेछ।
अब उसको मन एकातर्फ, उसको मस्तिष्क एकातर्फ भएको अवस्था हो कि अर्कोतर्फ पाकिस्तान भारत युद्धको पनि युद्ध विराम गराएको, ठाडो फोन गरेर निर्देशनबाट अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गराएको भन्ने चर्चा सुनिन्छ। शान्ति पुरस्कारको निम्ति पाकिस्तानले डोनाल्ड ट्रम्पलाई प्रस्ताव गरेको छ, त्यसको खण्डन गर्छ भारतले पनि। नरेन्द्र मोदी र भारत त बडो समस्यामा पो देखिन्छ त।
इन्डियाभित्र धेरै ठुलो समस्या छ हजुर। जस्तै उनीहरूको यो नर्थ इस्ट इन्डिया एकदम इन्स्टेबल छ अहिले भनौँ न, भन्ने नै हो भने जम्मू र कश्मीर र यो नर्थ इस्ट इन्डिया हेर्ने भने दुईवटा त सिभिल वार चलिरहेछ नि, त्यहाँ एक्टिभ ब्याटल फिल्ड चलिरहेछ र यता नक्सलाइटहरूको प्रब्लम छ, खालिस्तानको प्रब्लम छ होइन। अब त्यस्तै पऱ्यो भने यो नर्थ इस्ट इन्डियामा त उनीहरूको एउटा सेक्टर त निस्केर छुट्टै राष्ट्रै बन्न खोजिरहेछ र उनीहरूको जुन चाहिँ यो अहिलेको यो इजरायलसँगको सम्बन्ध यो जुन देखिया छ त्यसले गर्दा उनीहरूलाई यो ब्रिक्समा पनि अप्ठ्यारो पर्नेवाला छ। ब्रिक्सकोमा इन्डियालाई नै रिप्लेस गर्नुपर्ने अवस्था पनि आउन सक्छ। भनेपछि यो मन मस्तिष्क एका ठाउँमा भयो भने उनीहरू यो जियो पोलिटिकल ट्र्यापमा परे कि भन्ने पनि लाग्छ मलाई।
कति सजिलो छ यसलाई व्यवस्थापन गर्न?
कठिन छ यो। अब यो एकदम दृढ निर्णयहरू गर्नुपर्ने हुन्छ।
सम्भावित मुभ तपाईँले के देख्नुहुन्छ अब भारतका?
इन्डिया जस्तै अब यो ऊ पल्टिन पनि सक्छ यो, जस्तै भनौँ न यो अहिले जसरी उसले नेतन्याहुलाई सपोर्ट गरिरहेछ, यदि नेतन्याहु त्यहाँ चेन्ज भयो भने, किनभने यो अट्याक हाम्रो शुक्रबारको दिन भएको थियो होइन, त्यसको बुधबारको दिन कि मङ्गलबार बुधबारको दिन जस्तो लाग्छ त्यही हप्ताको, त्यहाँ सांसद सदनमा के एउटा पेस भयो भने अहिलेको पार्लियामेन्ट डिजल्भ गर्ने पनि कुरा बिल पेस भएको थियो, त्यसलाई चाहिँ बल्ल तल्ल रोके। यो जुन चाहिँ यो पहिलादेखि यो टु स्टेट सल्युसनवालाहरूलाई पनि एक्टिभ गरिरहेछ र केही समयसम्म यो नेतन्याहुलाई पनि निकाल्न युएस एक्टिभ रोल खेलिरहेको छ, जसै यो बाइडनको पालोमा यो नेतन्याहुलाई रिप्लेस गर्न पनि खोजिरहेको थियो। अब त्यो एउटा पनि भयो, तर त्यो हुनेसाथ उसको यो जुन चाहिँ इजरायलसँगको यो जुन चाहिँ लगाव छ त्यो त छुट्टिन्छ। तर इन्डिया नै आज कस्तो अवस्थामा आयो भने उसको एयरफोर्स एकदम विक छ भने जस्तो छैन। अब यो तेलको भाउ यसरी बढेर जाने हो भने त्यसपछि अर्को अवस्था आइपुग्छ, उसलाई इकोनोमिकली गाह्रो पर्छ। समग्र रूपमा हेर्दाखेरि त अर्को के पनि हेर्नुपर्छ भने अहिले जुन त्यहाँ प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र मोदी, उहाँलाई त यो चुनावमा त हराउनै खोजेको हो नि त, डिक्टेटर बनाएर। त्यति बेलादेखि जुन हराउन खोजिएको थियो भने त्यो त उहाँले रिप्लेस गर्न खोजेको भन्ने बुझ्नुपर्छ नि त। त्यो रिप्लेस गर्नलाई फेरि यो उहाँहरूको त्यो सफ्ट पावर अनुसार अरू नेताहरूलाई माथि लिएर आउन खोजिरहेकै छ नि।
अब दोस्रो पटक राष्ट्रपतिको उम्मेदवार बन्दा डोनाल्ड ट्रम्पले अमेरिका फर्स्ट र विश्व शान्तिको कुरा चुनावी नाराको अग्रपङ्क्तिको नारा बनेको अवस्था देखिन्थ्यो भने यो पटक मध्यपूर्वी एसिया र दक्षिण एसिया ट्रम्पको यो कार्यकालमा पनि शान्त हुने र शान्ति छाउने अवस्था छैन। त्यसो भए सकसमै हो
अमेरिकाको प्रेसिडेन्टलाई हामीले कसरी हेर्छौँ भने उनी चाहिँ यो संसारको सबैभन्दा शक्तिशाली देशको शक्तिशाली राष्ट्रपति, उसको से भने लास्ट से भनेर भनिरहन्छौँ होइन, तर त्यो होइन।
राष्ट्रपति।
त्यहाँको त्यो इन्टरनल पोलिटिक्सहरू,
डिप स्टेट भन्ने अहिले एउटा टर्मिनोलोजी आएको छ नि, त्यसैले चलाउने हो।
अब डिप स्टेटलाई अब यो डिप स्टेट भन्दाखेरि चाहिँ अलिकति कन्सपिरेसी थ्योरी जस्तो देखिन्छ होइन। अब डिप स्टेट भन्नाले कसरी पनि बुझ्नुपर्छ भने जस्तै यो लबी ग्रुपहरू हुन्छ नि त्यहाँ, जस्तै मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स हुन्छ। मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सले जति वार गर्यो हजुर, एउटा इन्ट्रेस्टिङ कस्तो छ भने जस्तै अफगानिस्तान छोडेर गएको ठ्याक्क 6 महिनापछि नै युक्रेन वार सुरु भएको छ होइन। अब एउटा हतियार व्यापारीले के खोज्छ भने अफगानिस्तानमा त अब कमाउने ठाउँै नभइसक्यो नि त, त्यहाँ के गर्ने, सबै ठाउँमा गएर बसेको छ, केही पनि भएको छैन, हतियारको व्यापार भएको छैन।
उसको अब सम्भावित कमाउने ठाउँ कहाँ कहाँ हो? ऱ्यान्डमली प्रश्न गरेँ मैले।
अब इन्ट्रेस्टिङ हजुर, यो चाहिँ कस्तो भएको छ भने कमाउने भन्दाखेरि पनि उसले यो डिमान्ड मिट गर्न सक्छ कि सक्दैन भन्ने छ कि।
भनेको डिमान्ड नै त्यति ठुलो छ।
डिमान्ड ठुलो भएर आयो, डिमान्ड अनुसार उसले सप्लाई गर्न सकेन भने त ऊ त फेरि श्रिङ्क हुन्छ नि त। जस्तै अहिले हजुरले हेर्नुभयो भने धेरैवटा यो मिडियामा के आइरहेछ भने इजरायलको जुन चाहिँ यो एयर डिफेन्स सिस्टम छ त्यसको इन्टरसेप्टरहरू चाहिने मात्रामा प्रडक्सन गरेर राख्न सकेको छैन भनौँ न। जस्तै आइरन डोम उनीहरूले भित्र त्यहाँभित्र प्रडक्सन हुन्छ, तर उनीहरूले यति त्यो प्रडक्सन स्पिड बढाइसके तैपनि त्यो जति पनि त्यो इन्टरसेप्ट गर्न चाहिने छ त्यो उसले प्रडक्सन गर्न सकिरहेको छैन। एरो सिस्टममा भनौँ, डेभिड स्लिङमा भनौँ होइन। किनभने यो फेरि वार इकोनोमीको पनि कुरा आउँछ। यता साइड ड्रोन एउटा पठायो भने उसको $10,000 पर्छ, यताबाट कुनै एउटा इन्टरसेप्टर पठायो भने सपोज मानिलिउँ डेभिड स्लिङको भनौँ अथवा एरोको भनौँ, 2-3 मिलियन डलर पर्छ हेर्नुहोस् एउटाको।
यो यति खर्चिलो लडाइँ संसारमा को कतिन्जेलसम्म लड्न सक्छ त? अर्थतन्त्र आफैमा हेर्नुहोस्, संसारका जुनसुकै देशको सकसपूर्ण अर्थतन्त्र नै देखिन्छ भने यति खर्चिलो लडाइँ को कतिन्जेलसम्म के का लागि लड्ने हो त?
अब यही हजुर, यो मिडल इस्टको कुरा आउँदा भनौँ न, मिडल इस्टको कुरा आउँदाखेरि अब यो लडाइँ कसरी जान्छ भने यो अट्रिसनै हो, वार अफ अट्रिसन भनेर भन्छ नि। यो कसको म्यानुफ्याक्चरिङ क्यापेसिटी कति छ, यो युक्रेनको लडाइँ र हामीहरूको यो अहिले यहाँको लडाइँ अलिक फरक छ।
यो रुस र युक्रेनको लडाइँ, त्यसै गरी अहिले मध्यपूर्वी एसियाको लडाइँ र भारत र पाकिस्तानको लडाइँ, अहिलेको विश्व राजनीतिको भूमण्डलमा यसको कुनै कनेक्सन छ कि छैन?
यो कस्तो हो भने यो कनेक्सन कहाँनिर आउँछ भने यो ग्रेट पावर्सहरूसँगको लडाइँ हो। जस्तै युक्रेनको लडाइँ के को लागि भने रसियालाई पहिलादेखि उसले कन्टेन गर्न खोजेको थियो र रसियाभित्र गएर उसलाई डिसमेन्टल गर्न खोजेको थियो, त्यसको लडाइँ भयो। किन आजको दिनमा युएस कोसँग कम्पिट गरिरहेछ भने जम्मा तिनवटा त हामीहरूको ग्रेट पावर्स छ। एउटा अमेरिका भयो, उसको इकोनोमी र मिलिटरी ठुलो छ। एउटा चाइना भयो, उसको इकोनोमी र मिलिटरी ठुलो छ। रसियाको इकोनोमी उनीहरूको जत्रो छैन तर उसको मिलिटरी त पावरफुल छ।
स्ट्रङ छ,
भनेपछि यो दुइटासँगको लडाइँ हो। अब यता चाइनाको तर्फबाट हेर्ने भए इन्डिया एकदम क्रिटिकल पोइन्टमा छ।
ट्र्यापमा छ।
अब ट्र्यापमा जस्तै कसरी छ भने उनीहरूले यो रसियालाई कन्टेन गर्नलाई उनीहरूले नेटो बनाए होइन, यता चाइना कन्टेन गर्न त नेटो प्लस बनाइरहेछ नि त। अब नेटो प्लस बनाउनको लागि उनीहरूलाई इन्डिया भने एकदम क्रुसियल देश हो, किनभने उसँग आणविक पनि छ। यो एसियन रिजनमा आणविक भएको एउटा देश पाकिस्तान र ऊ भयो, अब नर्थ कोरिया आइरहेछ भनेपछि त्यो देश त उसले क्याप्चर गर्नु नै पर्ने छ नि त। भनेपछि यो पाकिस्तान र उसको लडाइँ यो चाइनातिर केन्द्रित हुन्छ। मध्यपूर्वको भनेर त बेसिकली हामीहरूको यो भित्रको यो अमेरिकन इन्टरनल पोलिटिक्सको लबी ग्रुपको इन्ट्रेस्ट हो नि त यो।
यो मध्यपूर्वको अहिलेको यो तनावमा तपाईँले आणविक राष्ट्रको कुरा गर्दै हुनुहुन्थ्यो नि, भारत पाकिस्तानकै कुरा होस्, चाहे चीनकै कुरा होस्, चाहे उत्तर कोरियाको अवस्था होस्, यिनीहरूको ध्रुवीकरण र साथ के कता कसरी होला? यहाँ त उत्तर कोरिया पनि छ
अब उत्तर कोरिया पनि छ हेर्नुहोस् है, यो मलाई जहाँसम्म
जो आफै अमेरिकालाई तर्साउन सक्छ, हेर्नुहोस्, धम्क्याउन सक्छ।
अब मलाई इन्ट्रेस्टिङ,
अमेरिकाका राष्ट्रपतिलाई आफ्नो देशमा उसले स्वागत गर्ने हैसियत राख्दछ,
अब यो एउटा एक्सिस त बन्न थालिसक्यो। यो हामीले कसरी पनि बुझ्नु सक्छौँ भने यो अहिले त हामी युनिपोलार अवस्थामा छौँ नि, एउटा मात्रै ध्रुवमा छ शक्ति। अब यो भने एउटा वर्ल्ड डोमिनेटिङ एम्पायर हो नि त यो। अब सबै एम्पायरको समय अवधि हुन्छ। ब्रिटिसहरू पनि त अस्ताए नि त, फ्रेन्च एम्पायर थियो, पोर्चुगिज एम्पायर थियो, सबै।
त्यो पनि अस्तायो।
भनेपछि यसको समय अवधि कति छ त?
अनि यो अस्ताउँदै गर्दाखेरि त्यो संसार त भ्याक्युममा बस्दैन। भनेपछि कस्तो देखिन्छ भने
भनेको अमेरिकी साम्राज्य पनि अस्ताउने अस्ताउने बिन्दुमा पुग्न थालेको हो, यसरी हेर्न सकिन्छ कि कसरी हेर्ने हो? यता मध्यपूर्वी एसियाको तनावलाई पनि एउटा म तपाईँसँग आणविक शक्तिशाली एसियाली राष्ट्रहरूको प्रसङ्ग उठाएँ। अर्को कुरा आर्थिक रूपमा समृद्ध राष्ट्रहरू गल्फ कन्ट्री प्रशस्त छन्, जापान आर्थिक रूपमा प्रशस्त सम्भावना भएको देश छ, साउथ कोरिया संसारको 5th economy उसैको छ भने यता त एसियामै पनि आर्थिक रूपमा समृद्ध राष्ट्र पनि छन्, अर्कोतर्फ आणविक शक्तिशाली राष्ट्र पनि छन्, अर्कोतर्फ फेरि पश्चिमा राष्ट्रको अमेरिका सँगसँगै पश्चिमा राष्ट्रको अर्को दबाब छ भने अब के त?
एउटा हार्वर्डले एउटा स्टडी गरेको छ, त्यसलाई थ्युसिडिडिस ट्र्याप भन्छ कि हजुर।
आणविकका लागि पनि पैसा त चाहियो,
चाहिन्छ, पैसा चाहियो, मटेरियल चाहियो, पैसा भएपछि ती सबैजना जुट्दै आउँछ भनौँ न, होइन?
आणविक पनि चाहियो, पैसा पनि चाहियो, त्यो दुईटै कुरा अहिले एसियामा देखिन्छ।
अब यो थ्युसिडिडिस ट्र्याप अनुसार के छ भने यो एम्पायर भने आउने जाने हुँदै गर्छ। यो समेत गरेर 15 चोटि चेन्ज भइसके। लास्ट एम्पायर चाहिँ वार नभइकन ढल्यो एम्पायर, होइन? त्योभन्दा अगाडि 12वटा यस्तो चेन्ज चाहिँ वार भएर सिद्धिएको छ त्यो स्टडी अनुसार 500 वर्षको हेर्दाखेरि। भनेपछि कुनै बिन्दुमा त्यो माथि पुगेपछि त तल झर्नु नै पर्यो नि त। त्यो हेर्दाखेरि यो लगभग जुन तरिकाले यो स्ट्रेच हुँदै गएछ, एम्पायर कहिले ढल्छ त भने जब उसको रिसोर्सेस बढी स्ट्रेच हुन्छ त्यसपछि त्यो एम्पायरहरूको पतन हुँदै जाने हो। र अहिले हेर्ने हो भने अमेरिका पनि त्यसरी नै स्ट्रेच भएको छ नि त। संसारभरि कतिवटा बेस छ हेर्नुहोस् त उनीहरूको, भनेपछि त्यो मिलिटरीलाई पनि त सस्टेन गर्नु पर्यो। अनि उनीहरू आफै नै फेरि ठुलो ऋणमा छ, 36-37 ट्रिलियन डलर यो डेप्टमा भनेर त यो जिस्किने कुरा भएन। र प्लस उनीहरूको यो जति पनि यो इन्टरनल पोलिटिक्स छ त्यसमा एकदम एउटा डिभिजन आउन थालेको छ। त्यो डिभिजन फेरि डरलाग्दो कस्तो छ भने अमेरिका पहिला जब बन्यो नि, बन्दाखेरि त उसले त त्यहाँ भएको नेटिभ इन्डियन, रेड इन्डियन्स भन्छौँ नि जसलाई, उसलाई सिद्ध्याएर उनीहरू आएर स्थापित भयो नि त, उनीहरूसँग लडे। अब अहिले उनीहरूलाई चाहिँ के भइरहेछ भने यी गोरा जातिहरूलाई माइग्रेन्टहरूले डिस्प्लेस गर्दैछन् कि भनेपछि त्यति बेला रेड इन्डियनहरू उनीहरूसँग लडे, अब यिनीहरूलाई डिस्प्लेस गर्न लागिसकेपछि यिनीहरू पनि त माइग्रेन्टसँग लड्ला नि त।
त्यो त चुनावी घोषणा, चुनावी नीति, त्यो प्रकट भएको मतको रुझान हेर्दा त त्यो यात्रा त सुरु भइसक्यो, त्यो युग त आरम्भ भइसक्यो भन्ने देखाउँछ त।
अनि उसमा देख्यो हो।
अब यसलाई अमेरिका सँगसँगै जोडेर विश्व परिस्थितिलाई एक ठाउँ जोडेर हेरौँ। हामी भारतबाट सुरु गरौँ। भारतमा पनि समस्या छ, तपाईँले देखि नै हाल्नु भएको छ। साउथ र नर्थ इन्डिया बिचको कन्फ्लिक्टको कुरा जो तपाईँले बताइ नै रहनु भएको छ। श्रीलङ्का, बङ्गलादेशहरूमा पनि नयाँ पोलिटिकल एक्टर ल्याउने सन्दर्भका कन्फ्लिक्टहरू तपाईँले देखि नै हाल्नुभयो। त्यसै गरी मध्यपूर्वी एसियामा आफ्नै खाले समस्या छ, रुस युक्रेनमा समस्या छ, अहिले EU आफै समस्याग्रस्त थलिएको अवस्थामा छ। अब भन्नै परेन अमेरिका त कति समस्यामा छ भन्ने कुरा त अमेरिकी राष्ट्रपति चुनावमा देखिएको कुरा र राष्ट्रपति बनिसके पछाडि खर्च कटौतीको निम्ति उसले जो डिप स्टेट भन्थ्यो नि त्यसमा गरेको खर्च कटौतीका ती प्रोजेक्टहरूलाई हेऱ्यो भने आजको संसार जताबाट हेऱ्यो भने पनि समस्यामा छ र यो यथास्थितिमा रहन्न र फरक यसले एउटा इम्पायर खडा गर्छ भन्ने आशंका अथवा आधारहरू देख्न सकिन्छ भने तपाईँ बडा घोतलिएर दिनरातै भनौँ विश्व राजनीति र त्यसले निर्माण गर्ने आयामहरूलाई केलाइराख्नु भएको हुन्छ भने अबको संसार कस्तो बन्दैछ, कहाँ जाँदैछ, कसले बनाउँदैछ?
यो अहिले हामीहरू एउटा जर्नीमा छु भन्छु म, एउटा यात्रामा। त्यो यात्राको गन्तव्य भनेको चाहिँ मल्टिपोलर वर्ल्ड हो। एउटा अहिले युनिपोलरबाट डेस्टिनेसन बहुध्रुवीयमा हामीहरू छिर्नेवाला छौँ, किनभने त्यो पावरहरू अहिले त्यही अनुसार पावरफुल हुन थालिसक्यो।
बहुध्रुवीकरण सिफ्ट हुँदैछ।
हामीहरूको गन्तव्य त त्यो हो, तर जुन चाहिँ यो गन्तव्यमा हामी एउटा यात्रामा निस्किसकेपछि त्यो ड्युरेसन कति लामो हुन्छ भन्न सक्दैन। यो त रिजल्ट मात्रै भयो नि त। रिजल्ट आउन अगाडि यो धेरै प्रब्लमहरू हामीहरू उकालो ओह्रालो होइन, मोडहरू कस्तो कस्तो आइपुग्छ, त्यो सबै पार गर्दै गएपछि हामी त्यहाँ पुग्छौँ। अब यी मोडहरू भने जस्तै हामीहरूको वार पनि हुनसक्छ, इकोनोमिक क्राइसिस हुनसक्छ, ठुलो रोगको महामारी पनि हुनसक्छ। किनभने यी चिजहरू वार भने जहिले पनि यो मिसाइल हानेर बन्दुक हानेर मात्रै लडिँदैन।
यो कुनै एउटा विश्वयुद्ध हुनु भनेको नि जति क्षति पुग्छ कुनै एउटा ठुलो संसारमा आएको महामारीले त्यत्तिकै ठुलो, चाहे राजनीतिक, चाहे सामरिक, चाहे अर्थतन्त्र, चाहे सांस्कृतिक, त्यो ध्रुवीकरण गराउँछ भनेर भनिन्छ। यो कोभिडलाई बिदा गरेको केही वर्ष पनि भएको छैन भने संसार नै अर्थतन्त्र थलिएको अवस्थाबाट यात्रा गरिरहेको सन्दर्भमा हामी थप कोही आर्थिक युद्ध, कोही न्युक्लियर युद्ध, कोही आर्मीको युद्ध हामी यो किन गर्दैछौँ? कोही सांस्कृतिक युद्ध, यो त उठ्न पर्ने, मिल्नुपर्ने, जुट्नुपर्ने समय होइन र भने।
हेर्नुहोस्, यो जियो पोलिटिक्स भनेको यसरी हुँदैन। यो जब जियो पोलिटिक्सको कुरा आउँछ नि होइन, त्यसको के भनौँ न, यो ठ्याक्क मलाई भन्नु अलिक अप्ठ्यारो भयो। यो त्यहाँ हामीहरूले भने जस्तो, हजुरले भने जस्तो हामी सबै मिल्नुपर्ने होइन र भन्ने एउटा कुरा चाहिँ हो, हेर्दाखेरि मिल्नुपर्ने जस्तो देखिन्छ। तर जियो पोलिटिक्समा आउँदा त्योभन्दा बढी के हुन्छ भने त्यहाँ डिसेप्सन भन्ने हुन्छ, बिट्रेयल भन्ने हुन्छ, धोकाधडी, असासिनेसन भन्ने हुन्छ। त्यो के को लागि हुन्छ भने जो पावरमा बसेको छ नि उसले सहजै रूपमा स्टेप डाउन गर्छ, गर्दैन। त्यो त शक्तिलाई स्वीकार्दैन।
र अस्तित्व पनि अरूको किन स्वीकार छ?
म धेरै जसो भन्छु कि यो डेमोक्रेसी भनेर जुन भनिन्छ नि होइन, एक्चुअल रूपमा त्यो डेमोक्रेसी प्र्याक्टिस भएको छ कि छैन। जस्तै युएन सेक्युरिटी काउन्सिलमा कतिचोटि यो गाजाको लागि भोटिङ भएको छ, त्यसमा युएसले भिटो प्रयोग गरिरहेछ होइन। युएनको जेनरल असेम्ब्लीमा मेजोरिटीले यो गाजाको वार रोक्नलाई यो भोट गरिरहेछ, त्यो अगाडि कार्यान्वयन हुन सकेको छैन। इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाउँ, कसैलाई लागु हुन्छ, कसैलाई लागु हुँदैन। इन्टरनेसनल क्रिमिनल कोर्टमा पनि त्यस्तै लागु हुन्छ। अब अहिले आएर हामीले आइएइएको हेऱ्यौँ होइन, अघि हजुरलाई भने मैले, कसैको चाहिँ इन्सपेक्सनै गर्नु पर्दैन, कसैको चाहिँ इन्सपेक्सन गर्दा गर्दै यो सबै चिज भइरहेको हुन्छ। हो, यो जियो पोलिटिक्समा आउँदाखेरि चाहिँ हामीले जसरी मिलेर जानुपर्छ भनेर भन्छौँ नि, यो त्यसरी सम्भव हुँदैन।
अब नेपालमा आउँ। अहिले नेपाल भूराजनीतिक रूपमा दुई भूमि जोडिएका देशसँग पनि सन्तुलित, व्यवहारिक र परिणाममुखी सम्बन्ध स्थापित गर्न नसकेको कुरा तपाईँ नै बसेको कुर्सीमा अघिल्लो हप्ता गृह र परराष्ट्र मन्त्री भइसकेको व्यक्ति नारायण काजी श्रेष्ठ प्रकाशले त्यही कुरा स्वीकार गर्दै हुनुहुन्थ्यो भने अब मध्यपूर्वी देशमा त हाम्रा नागरिक पनि छन्, रोजगारीको पनि कुरा छ, जीवन सुरक्षाको पनि कुरा छ भने हामीले अख्तियार गर्नुपर्ने नीति र रणनीति कस्तो हो? कता पक्ष लाग्ने अथवा कतै नलाग्ने, के गर्ने के नगर्ने?
यो जब 2023 मा अक्टोबर 7 अट्याक भयो, मैले अरू एउटा एक दुईवटा च्यानलमा मेरो रेगुलर उ गइरहेको हुन्छ, त्यति बेलाको भिडियो हेर्नुभयो भने त्योभन्दा अलिकति अगाडि नै मैले के भनेको थिएँ भने मध्यपूर्वमा यो लडाइँको सीमा बढ्दै गयो भने हामीहरूको नागरिकहरू के गर्ने, कसरी फिर्ता लिएर आउने?
हाम्रो त अहिले डिपेन्डेन्सी त्यहीँ छ, इकोनोमीकै डिपेन्डेन्सी त्यहीँ छ, लाइफकै डिपेन्डेन्सी त्यहीँ छ।
होइन होइन होइन, त्यो त सेकेन्डरी कुरा भयो हजुर। उहाँहरूलाई त्यहाँ छोड्ने यत्तिकै, उहाँहरूलाई घर फिर्ता लिएर आउन हामीले कसरी लिएर आउने उहाँहरूलाई फिर्ता? जस्तै हिजो अस्ति जुन अट्याक भयो त्यहाँबाट रेडिएसन फलआउट भएको भए के गर्ने?
नागरिक कसरी ल्याउने?
उहाँहरू त एक्सपोज हुनुहुन्छ।
रेडिएसनमा एक्सपोज भइसकेका हुनुहुन्छ उहाँ त्यति बेलासम्म त। यो कुराको जटिलता हुन्छ नि हजुर, यो एकदमै गम्भीर परिस्थिति हो। उहाँहरूलाई फिर्ता लिएर आइसकेपछि इकोनोमिक कन्डिसन त यो सेकेन्डरी भयो। उहाँहरूलाई फिर्ता लिएर आउन सकेनौँ भने यहाँ रहनुभएको उहाँहरूको घर परिवारलाई के गर्ने?
एक घर अनेक विदेश छ हाम्रो त।
अनि त्यो परिस्थिति आयो भने यहाँ जनविद्रोह हुन सक्ने अवस्था ठुलो हुन्छ। त्यो जनविद्रोहले को कोलाई बाँकी राख्छ, को कोलाई बाँकी राख्दैन। त्यति बेला हामीले जस अहिले परिकल्पना गर्न सक्छौँ नि, त्यो जनविद्रोह निस्क्यो भने के गर्ने?
भने नेपाल हाम्रा कूटनीतिज्ञ यसमा खास जिम्मेवार बनेको र चासो दिएको खास देखिन्न, देख्नुहुन्छ तपाईँ?
उहाँहरूको क्षमता छैन, उहाँहरूको औकात पनि छैन।
इजरायल इरान युद्धमा अमेरिका सामेल भइसकेपछि यो युद्ध अन्त्य गर्नको निम्ति इजरायलले भने जस्तो इरानी सर्वोच्च नेतालाई अन्त्य गर्ने, उनलाई सकाउने भन्छ र अर्कोतर्फ आणविक भट्टीको चाहिँ तहस नहस पार्ने भन्ने दुई खाले बहस त्यहाँ अहिले सतही रूपमा सार्वजनिक भएको पाइन्छ। खास त्यहाँ सर्वोच्च नेतालाई किन मार्न चाहन्छ, त्यहाँ अर्को आणविक भट्टीको अन्त्य गर्न चाहिँ खास किन चाहन्छ?
सर्वोच्च नेतालाई सिद्ध्याइसकेपछि के भने, यो सिद्ध्याउने भन्ने चिजै कस्तो हो भने रेजिम चेन्ज भनिन्छ नि होइन। जस्तै शेख हसिनालाई सिद्ध्याइसकेपछि मोहम्मद युनुसले आए, रेजिम चेन्ज हो नि त त्यो। अब त्यसको लागि फेरि क्यारेक्टर एकजना ठिक्क पारेर राख्नु भएको छ उहाँले, मोहम्मद रेजा शाहको छोरा जो अमेरिकामै बसिराख्नु भएको छ, अहिलेको राजकुमार भनौँ न, अब आएर उसमा आउनुभयो भने राजा बन्नुहुन्छ, उहाँ बन्न आउन रेडी हुनुहुन्छ।
को हो त्यो? त्यो सर्वोच्च नेताको जीवज्यान खतरामा भएको कुरा कति सत्य हो, हामीले कसरी हेर्न सकिन्छ यसलाई?
उहाँहरूले
यस्ता आक्रमण त भएका छन्, हेर्नुहोस्।
जस्तै गाजामा हमासको भनौँ न लिडर, उहाँलाई त तेहरानमै मारेको हो नि त होइन।
हो,
र हजबुल्लाको लिडरलाई पनि त्यस्तै अब बेसमेन्टमै टार्गेट गरेर मारेको हो होइन। यो सर्वोच्च नेताहरूलाई उहाँहरूले पहिलादेखि सिद्ध्याइराख्नु भएको छ। जोन एफ केनेडी जान्छ भने आयतुल्ला खमेनी को हो र उहाँहरूको लागि? आफ्नै राष्ट्रपति त उहाँहरू सुरक्षित हुनुहुन्न, जस्तै डोनाल्ड ट्रम्प सुरक्षित हुनुहुन्थ्यो त कुनै समयसम्म हुनुहुन्न थियो नि। भनेपछि यो कस्तो नि, यो पहिला के भयो भने उहाँहरूसँग मिलेर बसेको जुन चाहिँ पोलिटिकल पावर छ, त्यो पोलिटिकल पावर हट्यो, उहाँहरूको कन्ट्रोलबाट बाहिर गयो पोलिटिकल पावर। भनेपछि उहाँहरूले ल्याएर त अर्को पोलिटिकल पावर त इस्टाब्लिस गर्नै पर्यो नि त।
ती सर्वोच्च नेतामाथि अमेरिकाले तारो चाहिँ किन बनाइरहेको छ? कुनै बेला त निकट पनि देखिनुहुन्थ्यो होइन र?
उसले भनेको मान्ने हो। यो कस्तो, यो ठ्याक्कै चाहिँ उ गर्न सकिन्न होइन। जस्तै 79मा आयतुल्ला खमेनी आइसकेपछि त्यहाँ ठुलो एउटा प्रोटेस्ट भएको थियो है। अनि त्यो प्रोटेस्टर एउटा यो स्टुडेन्टको प्रोटेस्टहरू एक हुल उहाँ छिरे, युएस एम्बेसीभित्र छिरे। युएस एम्बेसीभित्र छिर्दाखेरि के देख्यो भने त्यहाँ स्टाफहरू चाहिँ सबै गइसक्यो अनि उहाँको इन्टेलिजेन्सको मान्छेहरूले चाहिँ त्यहाँ डकुमेन्ट श्रेड गर्दै हुनुहुन्थ्यो। पछि त्यो डकुमेन्ट श्रेड गरेको र बाँकी डकुमेन्ट लिएर आउँदा चाहिँ उहाँहरूले यो रेजिम चेन्जको अपरेसन हामीहरूको यो एसियाली क्षेत्र वेस्टर्न हेमिस्फियरमा त्यो चाहिँ हेडक्वार्टर रहेछ, त्यहाँ बसेर यो सबै ठाउँ मोनिटर गरेर उहाँहरूको फेभरेबल यो मान्छेहरू चाहिँ इस्टाब्लिस गर्ने त्यति बेला नै देखिया हो। त्यसै अन्तर्गत पनि अब उहाँहरूले त इरानमा त फेरि उहाँ आफ्नो फेभरेबल मान्छे ल्याउनै हुन्छ नि। यो त के हामीले यो नेता आउने भने कि एम्पायर एक्सप्यान्ड गर्दै लिएर जाने हो कि बाउन्ड्री। पहिला चाहिँ कस्तो हुन्छ नि, ब्रिटिसहरू आएर चाहिँ सेनै ल्याएर लडेर एम्पायर एक्सप्यान्ड हुन्थे, त्यो गरेपछि विद्रोह हुने भयो। अब विद्रोह हुन नसक्ने अवस्था कसरी बनाउने भनेपछि उहाँहरूले कन्ट्रोल गरेको नेता लोकल नेता बनाइदिइसकेपछि त त्यहाँ विद्रोह नै हुने भएन नि त।
उसैले गर्छ, आफूले गर्नु पर्यो।
उसले जे भन्यो त्यही गरिदिने हो, हाम्रोमा भएर त्यही त हो नि त।
अब अन्तिममा हामीले यति बेर संवाद गरेपछि दक्षिण पूर्वी मध्य एसियाली राष्ट्रहरूमा देखिएको तनाव, भारत पाकिस्तानमा देखिएको तनाव र दक्षिण एसियाली राष्ट्रहरूमा पनि सानसाना देशहरूमा देखिएको तनाव, यो समग्र विषयलाई हामीसँग जोडेर हेर्दा तपाईँले दिने सुझाव के छ?
हजुर, साह्रै गाह्रो प्रश्न गर्नुभयो यो चाहिँ। अब सुझाव त अहिले यो सबै परिस्थिति हेर्दाखेरि यो वर्ल्ड वारको अवस्था आयो भने सबैभन्दा अप्ठ्यारो चाहिँ के हुन्छ भने यो सप्लाई चेन डिस्रप्सन भन्ने हुन्छ कि हामीहरू त सबै इम्पोर्टेड त हो नि, होइन?
खरिद गर्छौँ सुनदेखि नुनसम्म।
अब त्यो त सबै डिस्रप्सन हुन्छ सप्लाई चेन। त्यो सप्लाई चेन डिस्रप्सन हुँदाखेरि यहाँ जुन खालको हाहाकारी हुन्छ त्यसको लागि चाहिँ अब म्यानेज गर्न थाल्नु पर्यो, प्रिपरेसन गर्न थाल्नु पर्यो। मध्यपूर्वमा केही भयो भने त्यहाँको नागरिक कसरी फिर्ता ल्याउने हेर्नु पर्यो। हामीहरूको यो जुन चाहिँ यो देश चल्ने एउटा इकोसिस्टम हुन्छ, त्यो इकोसिस्टम सबै फेरि बनाउनु पर्ने सुझाव दिन्छु।
हस् जेसन सर, आरम्भमा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद, धन्यवाद।
धन्यवाद।